आजको मेरो दिनको सुरुवात आफू बस्ने कोठाबाट भएको छ। बाहिर कतै जानको लागि नयाँ कपडा लाएर चिरिच्याट्ट भएर बसेको छु। अब म बाहिर पनि निस्किसकेँ। ओहो, लास्टै टल्टला घाम पनि लागेको रहेछ। जस्तो घाम लागे पनि मलाई के बाल। आफ्नो गन्तव्यमा पुग्नको लागि म अझै अगाडि बढिरहेँ। थोरै अगाडि मात्र के बढेको थिएँ, यहाँ त चौबाटो पनि भेटियो। यो चौबाटोलाई चाहिँ हामीले मिलन चोक भन्ने गरेका छौँ। प्रायः जस्तो हामी दैनिक उपभोग्य सामान नुन तेल किन्नको लागि यही चोकमा आउने गर्छौँ। अब म यहाँबाट पनि अझै अगाडि बढ्छु। करिब म गन्तव्यमा पनि आइपुगिसकेँ। मेरो साथीसँग भेट्ने बाचा भएको थियो। जुन ठाउँमा भेट्ने बाचा भएको थियो त्यो ठाउँमा साथीले मलाई पर्खेर बसिरहेको थियो। सडकदेखि पारिबाट मलाई देखेर यतातिर आउँदैछ। हाम्रो भेटघाट पनि भयो। एकैछिन गफ गरिसकेपछि मेरो मोबाइल पसलमा एकैछिन काम छ भनेर हामी मोबाइल पसलतिर पनि लाग्यौँ। मोबाइल पसलमा काम सकिसकेपछि हामी यहाँबाट लाग्यौँ। अहिले चाहिँ हामी कुन ठाउँमा छौँ भन्ने कुरा पक्कै पनि तपाईँले थाहा पाउनु भएको छ होला। यदि थाहा पाउनु भएको छैन भने म तपाईँलाई भन्दैछु। हामी चाहिँ दाङ जिल्लाको तुलसीपुर बजारमा रहेको बस पार्कको ठ्याक्कै पिपल बोट भन्ने ठाउँमा छौँ। अब हामी चाहिँ यहाँबाट वीरेन्द्र चोकतिर लाग्दैछौँ। साथी चाहिँ मभन्दा अगाडि अगाडि हिँडिरहेको छ अनि म चाहिँ पछाडि पछाडि छु। गाडीले पछाडिबाट आएर किच्न सक्छ भनेर हामी सँगै नलागेर अगाडि पछाडि छौँ। अब हामी वीरेन्द्र चोक पनि आइपुग्यौँ। चोक भनेपछि कस्तो भन्ने कुरा त तपाईँले थाहा पाउनु भएको छ। यदि थाहा पाउनु भएको छैन भने त्यो पनि म तपाईँलाई भन्दैछु। चोकले चाहिँ चारवटा दिशा छुट्याएको हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। यो वीरेन्द्र चोकले पनि चारवटा दिशा छुट्याएको छ। यहाँ चाहिँ एउटा नेपालगञ्ज जाने रोड छ, एउटा चाहिँ घोराई जाने रोड अथवा काठमाडौँ जाने रोड, एउटा चाहिँ सल्यान जाने रोड र अर्को चाहिँ बस पार्क जाने रोड। हामी चाहिँ यहाँ एकैछिन विश्राम गऱ्यौँ। धेरै गर्मी भएको हुँदा हामीलाई शीतल छहारी चाहियो, त्यसैले हामी शीतल छहारी खोज्नको लागि सल्यान रोडतिर लाग्यौँ। यो चाहिँ अरनिको मैदानको गेट हो। यहाँ चाहिँ मैदान छ। यो मैदानमा चाहिँ फुटबल खेलिन्छ। ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ शीतल छहारी छ। अब चाहिँ हामी दुईजना गएर त्यहाँ बसेर मिठो गफगाफ गर्नेछौँ। आजको समय, आजको दिन हामी त्यहीँ गएर बिताउनेछौँ। हस् त साथीहरू, आजको मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अझै अन्य दिन अन्य बसाइमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। अन्य दिनका मेरा भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो मन परेमा लाइक पनि गर्न नछुटाउनुहोला। हस् त, thanks for watching my video.